नमस्कार, म अर्जुन गेवाली, नेपाली कङ्ग्रेसका महामन्त्री र नेपाली कङ्ग्रेसभित्रका आफूलाई गणतन्त्रको आइकन बताउने र धर्मनिरपेक्षताको आइकन बताउने नेता गगन थापा, जो नेपाली कङ्ग्रेसको युवा नेता र महामन्त्री पनि हुनुहुन्छ, उहाँ अहिले भारत भ्रमण गएको समाचार सार्वजनिक भएको छ। र गगन थापा गत बिहिबार बिहान नेपालगञ्जबाट स्थलमार्ग हुँदै जुन बाटो राजा ज्ञानेन्द्र भारतको लखनऊ जानुभयो, त्यो बाटो नै गगन थापा पनि उत्तर प्रदेशको राजधानी लखनऊ पुगेको कुरा साझा पेजले सार्वजनिक गरेको छ। र उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग भेट गर्ने निश्चित भएपछि कङ्ग्रेस महामन्त्री गगन थापा भारत भ्रमण निस्केको चर्चा परिचर्चा अहिले भित्री रूपमा छ, तर यो कुरा सार्वजनिक गरिएको छैन। थापाको भ्रमणलाई गोप्य राखिएको छ र गगन थापाको भ्रमण त्यति बेला भएको छ जति बेला परराष्ट्र मन्त्री आरजु राणा दिल्ली जानुभयो। दिल्लीमा उहाँको औपचारिक रूपमा राजनीतिक नेतृत्वसँग भेटघाट नभइकन फर्किसकेको अवस्थामा काङ्ग्रेस महामन्त्री गगन थापाको भारत भ्रमण र उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग भेट हुने निश्चित भइसकेपछि मात्र महामन्त्री गगन थापा भारत नेपालगञ्ज हुँदै भारत जानुभयो भन्ने कुराले अब यसमा केही प्रश्न चिन्हहरू खडा भएका छन्। अब काङ्ग्रेस महामन्त्री गगन थापालाई हेर्दा हामीले दुई तिनवटा कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेको र नेपालको अहिलेको संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो पार्टीको युवा नेता हो गगन थापा। अब यसमा कुनै दुई मत छैन। गगन थापालाई 62-63मा गणतन्त्रको आइकन बनाएर निकालियो र वैचारिक रूपमा नरहरि आचार्यलाई गणतन्त्रको आइकन बनाएर निकालियो। अब यो मेरो भनाइ होइन, यो गिरिजाप्रसाद मैले धेरै पटक यो कुरा भनेको छु र अहिलेको प्रसङ्गमा त अझ महत्त्वपूर्ण रूपमा यो कुरा दोहोऱ्याउनु पर्ने हुन्छ। 64 सालमा जति बेला नेपालमा माओवादी हिंसाको शान्तिपूर्ण प्रक्रियामा अवतरण भयो र सडकमा गगन थापा र नरहरि आचार्य जस्ता काङ्ग्रेसभित्रका, नरहरि आचार्यलाई एउटा वैचारिक नेताको रूपमा लिइन्थ्यो। कुनै समय उहाँ काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालासँग पार्टी सभापतिमा पनि प्रतिस्पर्धा गर्नुभएको थियो र अहिलेका काङ्ग्रेस महामन्त्री गगन थापा त्यति बेला सायद नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो होला, गुरुराज घिमिरे अध्यक्ष, उहाँ महामन्त्री हुनुहुन्थ्यो होला, उहाँ गणतन्त्रको आइकनको रूपमा उपस्थित हुनुहुन्थ्यो। र राजा ज्ञानेन्द्रलाई हत्यारा भन्नेदेखि पशुपतिनाथ र ज्ञानेन्द्र मान्दिन भन्ने जस्ता उहाँका त्यति बेलाका एकदम चर्का अभिव्यक्तिहरू तपाईँले अहिले पनि विभिन्न युट्युब, विभिन्न पुराना च्यानलहरू हेर्नुभयो भने पाउन सक्नुहुन्छ। र पछि गगन थापा नेपाली कङ्ग्रेसको महामन्त्रीमा विजय हुनुभयो र पहिलोपटक उहाँ काङ्ग्रेसको सेन्ट्रल कमिटीमा लड्दाखेरि सबैभन्दा धेरै मत ल्याएर विजय हुनुभयो। त्यति बेला नागरिक दैनिक जसको सम्पादक हुनुहुन्थ्यो नारायण वाग्ले, नारायण वाग्लेले सम्पादकीय नै लेख्नुभयो, किनभने अब काङ्ग्रेसले गणतन्त्रलाई अनुमोदन गरेको, किन भन्दा सबैभन्दा धेरै मत ल्याएर काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएको भनेर सम्पादकीय नै नागरिक दैनिकमा लेख्नुभयो, जति बेला प्रधान सम्पादक हुनुहुन्थ्यो नारायण वाग्ले। र त्यही समयमा, त्यो समयभन्दा पूर्व जति बेला नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो, सडकमा गणतन्त्रको नारा काङ्ग्रेसभित्र नरहरि आचार्य र गगन थापाले लगाउनु भएको थियो। विराटनगरको कोइराला निवासमा गएर गिरिजाप्रसाद कोइरालाले गगन थापा र नरहरि आचार्य रोयलिस्ट हुन् भनेर अभिव्यक्ति दिनुभयो र त्यो निकै भित्र चर्चाको विषय हो, तर यहाँका टिप स्टेट मेसिनरीका मिडियाहरू कसैले पनि त्यो कुरालाई पिकअप गरेन। र गगन थापा र नरहरि आचार्यलाई दरबारको घेराले नै चलाएको र यिनीहरूको गणतन्त्रको नारादेखि सचेत रहनुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले 64 सालमा बोल्नुभयो। अब तिनै गगन थापा यो अहिलेको निर्वाचन होइन, योभन्दा अघिल्लो निर्वाचनमा विजय भइसकेपछि गगन थापा पोखराको चर्चमा जानुभयो।
त्यो समाचार पोखराको चर्चमा गएर गगन थापाले दिएको अभिव्यक्ति र उहाँ के बोल्नुभयो त्यो कुरा त्यति बेलाको पोखराको एउटा पत्रिकाले छापेको कटिङसहित त्यो बाइबल र माओवादमा उल्लेख छ, हैन, उल्लेख छ। र गगन थापा अमेरिकी युथ काउन्सिलदेखि लिएर अब चार्ल्स मेन्डिजको सङ्गम इन्स्टिच्युटदेखि लिएर विभिन्न पश्चिमी एनजिओ आइएनजिओसँग जोडिएको कुरा यो लुकेको कुरा भएन, किनभने गगन थापाजी खुल्ला पात्र हो। अब गगन थापाजीको अर्को परिचय के हो भने, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको, किन गगन थापा अहिले एउटा विद्यार्थी नेता मात्रै होइन, नेपालको सबैभन्दा पुरानो दल आफूलाई भनेर दाबी गर्छ, नेपाली कङ्ग्रेसको उहाँ महामन्त्री पनि हो। अब उहाँले जो अर्जुन नरसिंह केसी, उहाँ नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्छ अहिले। अब अर्जुन नरसिंह केसीको छोरी उहाँले विवाह गर्नुभएको छ। मैले किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले कुन ठाउँमा कस्तो ठाउँमा विवाह गरेका छन् भन्ने कुरा त्यसले पनि अर्थ र महत्त्व राख्छ। अब अर्जुन नरसिंह केसी पञ्चायतकालमा उहाँ नुवाकोटबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित हुने दुईजना व्यक्तिहरू मध्ये प्रकाश चन्द्र लोहनी र अर्जुन नरसिंह केसी, उहाँ पञ्चायतकालको राष्ट्रिय पञ्चायतमा पटक पटक प्रतिनिधित्व गर्नुभएको व्यक्ति हुनुहुन्छ। र जति बेला 46 सालमा बहुदल आयो, बहुदल आइसकेपछि पहिला अर्जुन नरसिंह केसी सूर्यबहादुर थापासँग बस्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र चन्द भनेर खोलिसकेपछि अर्जुन नरसिंह केसी सूर्यबहादुरजीसँग बस्नुभयो र पछि उहाँ नेपाली कङ्ग्रेसमा आउनुभयो। नेपाली कङ्ग्रेसमा अब भारतले गिरिजाप्रसादसँग कुरा गरिसकेपछि अर्जुन नरसिंह केसीलाई काङ्ग्रेसले नेपाली कङ्ग्रेसमा भित्र्याएको भन्ने छ। यो कुरा त अब अहिलेका काङ्ग्रेसका कार्यकर्ताहरूलाई अब कति जानकारी छ कति छैन, तर यो कुराले अर्थ र महत्त्व राख्छ, किनभने अब अर्जुन नरसिंह केसीको ज्वाइँ पनि हो गगन थापा, दुवै एउटै पार्टीमा हुनुहुन्छ। अब यसले गगन थापाको भारतसँगको सम्बन्धलाई हामीले छुट्टै कोणबाट हेर्नु परेन, किनभने अर्जुन नरसिंह केसीको भारतसँगको पुरानो सम्बन्ध, अब अर्जुन नरसिंह केसी पञ्चायतका नवराज सुवेदी, सूर्यबहादुर थापा, यो पङ्क्ति भेषबहादुर थापा होइन, यो पङ्क्तिलाई पञ्चायतकालमा नै भारत निकट भनेर चिन्ने गरिन्थ्यो, जान्ने गरिन्थ्यो। र अब त्यसो भएको हुनाले भारतसँग गगनजीले आफ्नो सम्बन्ध बढाउनका निमित्त गगनजीलाई अन्य माध्यम चाहिएन, किनभने अर्जुन नरसिंह केसी नै काफी हुनुहुन्छ। तर यति बेला नै गगन थापा किन भारत निस्कनुभयो, त्यसमा पनि उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई नै केन्द्रित गरेर यो प्रश्न चाहिँ महत्त्वपूर्ण, यो प्रश्न चिन्ह खडा छ होइन, किनभने अब गगनजीको विषयमा उहाँ खुल्ला पाना हो, किनभने अब खुल्ला पाना भएको राजनीतिक व्यक्तिको बारेमा धेरै टिप्पणी गर्नु जरुरी छैन होइन, किनभने गगन थापा, विश्वप्रकाश शर्मा यस खालका काङ्ग्रेसका युवा नेताहरू जो छन् उनीहरूको बारेमा धेरै टिप्पणी चाहिँ गर्नु चाहिँ जरुरी छैन, किनभने खुल्ला किताब जस्तै हुन्। अलिकति टिप्पणी बढी कोट्याउनु पर्ने भनेको छदमहरूको हो, किनभने छदमहरूबाट बढी डराउनु पर्ने हुन्छ। तपाईँ ठ्याक्कै देखिएकोबाट त किन भन्दा यो हो भन्ने कुरा प्रश्न छ नि त। जस्तो नेपालको वामपन्थी फ्रेमवर्कमा कस्तो छ भन्दा इन्डियन एजेन्टको काम गर्छन्, कुरा चाहिँ के गर्छन् भन्दा अब एकदम क्रान्तिका कुरा गर्छन्, माओका कोटेसन घोकेर आउँछन्, लेनिनका कोटेसन घोकेर आउँछन्, त्यस्तासँग डराउनु पर्ने। गगनजीसँग किन डराउनु पर्यो? होइन, डराउनु त पर्दैन, उहाँ त खुल्ला पाना हो। यसकारण राजनीतिक रूपमा म गगन थापाको विचारसँग मेरो विमति छ, तर विमति रहे पनि अब उहाँको राजनीतिक पृष्ठभूमि आफ्नो त्यसै किसिमले बनेको छ। तर उहाँको छदम एउटा हो, किनभने जो गणतन्त्रको उहाँ आइकन बनाएर उहाँलाई 63-64मा निकालियो, अब दरबारिया घेराले गणतन्त्रको आइकन बनाएर निकालेको कुरा त अहिले गरी बोले त होइन। विश्वेश्वर प्रसाद कोइरालाका भाइ स्वयं नेपालमा 4-5 पटक प्रधानमन्त्री बन्नुभएका गिरिजाप्रसाद कोइराला बोलेको कुरा हो।
यो ऐरे गैरेले तपाईँको चाहिँ के भन्दा अब अन्य कसैले गरे भए ए यो पूर्वाग्रह राखेर बोल्यो कि भन्ने कुरा हुन्थ्यो। स्वयं काङ्ग्रेसको पार्टी सभापति नेपालको प्रधानमन्त्री भइसक्नु भएको 4-5 पटक कोइरालाको लिगेसीबाट नै आउनुभएको बोलेको हुनाले हामीले त्यसलाई आधिकारिक मान्नुपर्ने हुन्छ। अब यति बेला राजा ज्ञानेन्द्र भारत भ्रमणमा निस्कनुभयो। स्वाभाविक रूपमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको छु, गोरखनाथ मठका पीठाधीशहरूसँग नेपालको छुट्टै किसिमको सांस्कृतिक सम्बन्ध छ। किनभने नेपाल एकीकरणको जग नै पृथ्वीनारायण शाहले गुरु गोरखनाथले शक्तिपात प्रदान गरेर गरेको इतिहास हो। तथापि गोरखपुरसँग नेपालका धेरै कुराहरू मेल खाँदैनन्, किनभने योगी नारायणनाथसँगै गोरखपुरका पीठाधीशहरूसँग अन्तरसङ्घर्ष चलेको थियो। त्यो मैले यसभन्दा अगाडि पनि अगाडिको भिडियोमा पनि सार्वजनिक गरेको थिएँ। अनि त्यसले हाम्रा आफ्ना मतहरू छन्, किनभने राष्ट्रियताको राष्ट्रको सीमा हुन्छ तर धर्म र कल्चरको सीमा हुँदैन। तर यति बेला नै गगनजीलाई किन पठाइयो, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। किनभने जस्तो अहिले भर्खर मलाई एकजना मित्रले सुनाउनु भयो, मैले यो भिडियो सार्वजनिक गर्दा गर्दै गगन थापा र राजा ज्ञानेन्द्र बीच भेट भयो लखनऊमा भन्ने कुरा मलाई एकजना पत्रकार मित्रले भन्नुभयो भने मैले यो कुरा कस्तो हो भने काङ्ग्रेसकै खेमराज सेडाईले ज्ञानेन्द्र र प्रचण्ड बीच काठमाडौँको एउटा होटलमा भेट भएको मैले देखेँ भने जस्तो, र यो सुनिल शर्माले ज्ञानेन्द्र र प्रचण्ड भेट भएको मसँग भिडियो छ भने जस्तो, भिडियो भए सार्वजनिक गर न। यो यस्ता कन्सपिरेन्सी थ्योरीहरू चलाइन्छ। यो अब यति बेला नै गगन थापा तपाईँको चाहिँ दरबारको यो अब लखनऊ जानु, काग कराउनु र बाख्रा हराउनु उस्तै उस्तै समयमा भइसकेपछि यसबाट केही शङ्का आशंका उब्जनु अस्वाभाविक होइन। मैले तपाईँहरूलाई पटक पटक भनेको छु, राजा र दरबारको घेरा फरक हो। जस्तो गिरिजाप्रसाद कोइरालाले जो गगन थापा र नरहरि आचार्यलाई रोयली सुन भन्नुभयो, त्यो दरबारको घेराले चलाएको हो। जस्तो दमननाथ ढुङ्गानाको पनि त्यही हो, होइन? दमननाथ ढुङ्गानाको पनि घेरा ठ्याक्कै त्यही हो, पद्मरत्न तुलाधरको पनि ठ्याक्कै घेरा त्यही हो। त्यसकारण राजा र दरबारिया घेरा फरक हो, होइन? फरक हो। र नेपालमा गणतन्त्र दरबारिया घेरा ल्याएको, यो प्रचण्ड अथवा शेरबहादुरजी अथवा गिरिजाप्रसादहरूले ल्याएको होइन। अब उहाँहरू एउटा त्यस्तो परिबन्धमा पर्नुभयो, गणतन्त्र घोषणा गर्ने परिबन्धमा पर्नुभयो, त्यो परिबन्धको कुरा थियो, होइन? र वास्तवमा त्यो गणतन्त्रको जो मुभमेन्ट थियो, गिरिजाप्रसादले भने जस्तै त्यो मुभमेन्ट त्यही दरबारी वरिपरिको डिप स्टेट घेराले चलाएको थियो। र अब यति बेला गगन थापाले लखनऊ पठाउनुको कारण के छ भने, किनभने गगन थापा जे को हो भन्ने कुरा त अब धेरै चाहिँ के भन्दा टिप्पणी गर्नु पर्दैन। धर्मनिरपेक्षताको पक्षधर, अमेरिकी युथ काउन्सिलसँग जोडिएको व्यक्ति, 64 सालमा गिरिजाप्रसादले नै गगन थापा र नरहरि आचार्यलाई दरबारिया घेराले चलाएको भन्ने कुरा सार्वजनिक भइसकेको कुरा। एमसिसीको प्रवक्ता, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत नेपालमा आएको एमसिसीको प्रवक्ता जस्तै हो गगन थापा र स्वर्णिम वाग्ले। त्यसकारण गगन थापाको विषयमा योभन्दा बढी परिचय दिनु आवश्यक नपर्ला। अब नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ नेपाली कङ्ग्रेसको एउटा महामन्त्री हो, त्यसमा चाहिँ हामीले त्यो नेपाली कङ्ग्रेसका क्याडरहरूको बिचको प्रश्न भयो, बाहिरी विषयमा हामीले परिचय दिनु पर्दैन। अब अहिले नै यो जुन घेराले गगन थापालाई पठायो र अहिले जुन घेराले अब यो प्रपगन्डा गर्दैछ, यो किनभने यो कन्सपिरेन्सी थ्योरीको प्रपगन्डा गर्दैछ, यो के छ भने राजा ज्ञानेन्द्र डिप स्टेटको घेराबाट बाहिर निस्कन नसकुन् भन्ने कुरामा सेना र दरबार वरिपरिको होइन, जुन शक्तिले 58 जेठ 19 को हार्ड सैन्यको गर्यो, 64 जेठ 15 को सफ्ट सैन्यको गर्यो, त्यो घेराले यसरी क्रियाशील गराएको अवस्था छ। त्यसैले राजा, मैले यो पटक पटक भनेको छु, किनभने राजाको पुनर्स्थापना डिप स्टेटबाट हुन सक्दैन र डिप स्टेट घेराभन्दा बाहिर राजालाई जान नदिनका निमित्त यो तपाईँको दरबार र सेनाको घेरा यसरी क्रियाशील रहेको छ भन्ने कुरा बुझ्दा अत्युक्ति हुने छैन। त्यसैले जस्तो गगनजी जो यति बेला अब जानुभयो, अब यहाँ जो अहिले यहाँ तपाईँको बजारमा चले, मैले यो भिडियो अहिले बनाउँदा बनाउँदै एकजना साथीले फोन गर्नुभयो, अनि मलाई एकजना मित्रले भन्नुभयो गगन थापा र राजा ज्ञानेन्द्रको भेट भयो भनेर। अनि मैले उहाँलाई भने यो के हो भन्दा यो सुनिल शर्मा र खेमराज सेडाई मार्फत प्रचण्ड र ज्ञानेन्द्रको भेट भयो भनेर हल्ला गरे जस्तो होइन। जस्तो यो तपाईँको चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ नि बालकृष्ण नेउपानेजीहरू, जस्तो बालकृष्ण नेउपानेजीहरू लगायत यो विभिन्न एक खालका राष्ट्रवादी राजावादी आवरणमा निस्कनुहुन्छ नि। अब प्रचण्डले ज्ञानेन्द्रलाई बुझाउँदै प्रचण्डसँग के छ र बुझाउने होइन। यो यस्तो खालको प्रोपगन्डा हो क्या, यो यस्तो खालको यहाँ कन्सपिरेन्सी थ्योरी चाहिँ चलाइन्छ। यो अहिलेदेखिको होइन, यो विगतदेखिकै हो होइन, यो विगतदेखिकै हो। त्यसकारण यो के हो भने अब बदनाम पात्रहरूसँग जोडिदिएर एउटा शान्तिपूर्ण अवतरण गरेर बसेको हो तपाईँको के भन्दा पुरानो राजतन्त्र। किनभने राजा त यहीँ हुनुहुन्छ, उहाँ जाहिर शाह या तपाईँको के भन्दा नरोदम सिमानुक जस्तो काहीँ निर्वासनमा त जानुभएको छैन, शेख हसिना वाजेद जस्तो अथवा तपाईँको चाहिँ के भन्दा अहिलेको जो मध्यपूर्वमा जो अहिले द्वन्द्व चलिरहेको छ, भर्खरै जो विस्थापित हुनुभयो बसर अल असद जो सिरियाबाट, उहाँ जस्तो रुसमा निर्वासनमा त जानुभएको छैन। अब यहाँ बसिराख्नु भएको छ, बसिराख्नु भइसकेपछि बदनाम पात्रसँग जोडेर राजालाई बदनाम गरिदिने होइन। यो मिसन यो दरबारको डिप स्टेटले नै चलाएको छ, यो बाहिरबाट होइन। यसमा काङ्ग्रेस एमाले माओवादीको कुरा छोडिदिनुहोस् होइन। यो सबैभन्दा खतरनाक भनेको सेना र दरबार वरिपरिको डिप स्टेट छ। र जो माओवादी काङ्ग्रेस र एमाले भित्र रहेका यो उग्र उग्र कुरा गर्ने केटाहरू भनेको त्यही डिप स्टेटसँग जोडिएका हुन्। त्यो आवरण मात्रै हो उनीहरूको के भन्दा माओवादी काङ्ग्रेस र एमाले। जस्तो कुनै एउटा कम्पनीले ज्याकेट निकाल्छ, ज्याकेटका त विभिन्न तपाईँको के भन्दा कलरहरू हुन्छन् नि, कुनै रातो होला, कुनै कालो होला, कुनै पहेँलो होला। त्यस्तै यो के हो भन्दा काङ्ग्रेस एमाले माओवादी भनेका त्यस्तै एउटै कम्पनीका विभिन्न कलरका तपाईँको के भन्दा ब्रान्डहरूलाई एउटा एउटा एजेन्डा दिएर उतारिएको होइन। त्यसले उनीहरूको के हो भन्दाखेरि सेन्टर चाहिँ एउटै हो, जस्तो सेन्टर चाहिँ एउटै हो। जस्तो कमल थापाजी र गगन थापाजीमा के अन्तर छ र? अन्तर त छैन नि। उहाँलाई राजतन्त्रको जिम्मा दिएको छ, गगन थापालाई गणतन्त्रवादी बनाइएको छ। फरक त त्यति मात्रै हो नि होइन। आखिर यो संविधानको फ्रेमवर्कभित्र त सबै राजावादी भन्ने पनि यही हुनुहुन्छ होइन। राप्रपा लगायतका सबै राजावादी भन्ने साथीहरू पनि यही हुनुहुन्छ, उहाँहरू पनि यही हुनुहुन्छ। यो त एउटा तपाईँको के भन्दा जिम्मेवारी दिइएको कुरा हो नि त। त्यसैले जस्तो मैले गगनजीको 62-63को पृष्ठभूमि, गिरिजाप्रसाद कोइरालाले विराटनगरबाट दिएको अभिव्यक्ति र अर्जुन नरसिंह केसीसँगको उहाँको अन्तर्सम्बन्ध, अब किनभने ससुरा ज्वाइँ नै हुनुभयो उहाँ, एउटै घर परिवारै भयो, किनभने अब वैवाहिक जीवनमा गाँसिएपछि त्यसलाई हामीले अलग रूपमा हेर्नु हुँदैन, त्यो के भन्दा त्यो स्वाभाविक हो। त्यसले उहाँको यो राजनीतिक पृष्ठभूमि खुल्ला छ, यो खुल्ला हो। तर उहाँको जो छदम तपाईँको डिप स्टेट राजनीतिक पृष्ठभूमि हो त्यो त के भन्दा 64 सालमा गिरिजाप्रसाद कोइरालाले नै खोलिदिनु भएको हो होइन। र अब यो एउटा डिप स्टेट घेरा छ होइन, त्यो डिप स्टेट घेरा छ जसलाई जुन घेराले होला राजा ज्ञानेन्द्रका आफ्ना कमी कमजोरीहरू होलान्, तमाम कमी कमजोरीका बिचमा पनि अब उहाँले अमेरिकनहरूको बेबी किङ र इन्डियनहरूको कल्चरल किङ अस्वीकार गरेर उहाँले शान्तिपूर्ण आफ्नो जीवन यापन गर्नुभएको छ होइन, शान्तिपूर्ण रूपमा जीवन यापन गर्नुभएको छ एउटा राजा। अब किनभने अस्ति एकजना मित्रले भन्नुभयो अब यो पूर्व राजा नभन्नुहोस् भन्नुभयो। मैले भने उहाँहरूले पहिला यसो दसैँमा नयाँ वर्षमा कार्ड छाप्दा नै पूर्व राजा भनेर छाप्नु भएको थियो होइन। अब पूर्व राजा त के छ भने अब यहाँ अर्को राजा भयो भए पो पूर्व राजा भन्ने हो होइन। अब पूर्व र वर्तमान भन्ने त हुँदैन। अब अहिले गणतन्त्र आयो भने राजाको रूपमा त उहाँ मात्रै हो, अब पूर्व र वर्तमान भन्ने त हुँदैन भने उहाँको तर्क चाहिँ मलाई ठिकै लाग्यो। तर अब किनभने उहाँ पछिको अर्को राजा त छैन, त्यसैले गणतन्त्र नै मुलुकमा घोषणा भएको भए पनि पूर्व राजा चाहिँ भन्न मिल्दैन भन्नुभयो। त्यो कुरामा मलाई ठिकै लाग्यो, त्यसैले मैले उहाँलाई सम्बोधन चाहिँ राजा ज्ञानेन्द्रको रूपमै गरेँ। त्यसैले जस्तो जब यहाँ राजा यहीँ रहे, नेपालमै रहे। नेपालको गणतन्त्रको अवस्था अफगानिस्तानको जस्तो रह्यो, यो उत्तर कोरियाको जस्तो पनि हुन सकेन, चीनको जस्तो पनि हुन सकेन, क्युबाको जस्तो पनि हुन सकेन, यो गणतन्त्र अमेरिकाको जस्तो पनि हुन सकेन, अब यो गणतन्त्र फ्रान्सको जस्तो पनि हुन सकेन। अब पश्चिमा मुलुकको उदाहरण दिने हो भने यो गणतन्त्रको यात्रा कस्तो भयो भन्दा यो वास्तवमा कम्बोडियाको जस्तो पनि हुन सकेन, किनभने गणतन्त्र आएको पनि 18-19 वर्ष त भयो, 64लाई नै गन्ने हो भने पनि के भन्दा 17-18 वर्ष 19 वर्ष गणतन्त्र आएको हुन थाल्यो। राजाको अधिकार कटौतीबाट यसको अभ्यासलाई हेर्ने हो भने हामीले 19-20 वर्ष नै हुन थाल्यो। अब गणतन्त्रमै जन्मेको युवा पनि अहिले 18-19 वर्ष भए, होइन। अब यो गणतन्त्रको यात्रा त के भन्दा अफगानिस्तानको यात्रातिर छ, होइन। भनेपछि गणतन्त्रको जिम्मेवारी लिएका दलहरू, किनभने मैले जहिले पनि भन्ने गरेको छु नेपालमा गणतन्त्र सेनाले ल्याएको, यो अफगानिस्तान या कम्बोडियामा जस्तो 58 जेठ 19 को हार्ड सैन्यको र 64 जेठ 15 को सफ्ट सैन्यको हो। यो गणतन्त्र नन्दप्रसादको लास जलाउन नसक्नेहरूले यो गणतन्त्र ल्याएको चाहिँ होइन, होइन। त्यसैले उहाँहरूले एउटा त्यो अब सेनाको हाडको र सफ्टकोबाट गणतन्त्र आयो, आइसकेपछि त्यसको जिम्मेवारी र त्यो परिबन्धमा अहिलेका दलहरू पर्नुभयो। त्यसैले यो जो राजावादी आवरणमा दलहरूलाई तथा नाम गाली गर्छन्, त्यो डिप स्टेट घेराका जो राजावादी आवरणका अनुचरहरूले, त्यो के हो भन्दा उनीहरूले बुझ्न नसक्नुको कुरा हो, होइन। उनीहरूले बुझ्न नसकेको कुरा हो। र गणतन्त्र भनेको दरबार वरिपरिको घेराले नै ल्याएको, जस्तो गिरिजाबाबुले भने जस्तो अब त्यही घेराले नै यस प्रकारका गणतन्त्रवादीहरू चलाएका हुन्। यो मेरो भनाइ होइन, किनभने अब गगन थापा र नरहरि आचार्य रोयल स्टोन भनेर त गिरिजाप्रसादले विराटनगरबाट बोल्नु भएको छ, त्यो तपाईँहरूले पुरानो उसमा हेर्नु हो भने त्यो चाहिँ पाउन सक्नुहुन्छ। र कतिपय कुराहरू गिरिजाप्रसाद कोइरालाले उहाँले त्यो पुस्तक आफ्नो मृत्युपछि प्रकाशित गर्न अनुमति दिएको हुनाले आफ्नै कुरा भन्ने पुस्तक नेपालको पहिलो राष्ट्रपति रामवरण यादवले विमोचन गर्नुभयो। त्यसको सम्पादक चाहिँ मलाई लाग्छ जगत नेपालले गर्नुभयो जस्तो हो। त्यो सायद जगदम्बा र हिमालले त्यो प्रकाशन गरे जस्तो लाग्छ। त्यो पुस्तकमा धेरै कुराहरू उहाँका आफ्नै कुराहरूमा पनि खुलासा भएका छन्, किनभने त्यो इतिहास हो। तपाईँको चाहिँ के भन्दा सैद्धान्तिक रूपमा राजनीतिक रूपमा गिरिजाप्रसाद कोइराला मन नपर्न सक्छ, त्यो तपाईँको आफ्नो कुरा हो। तर अब बीपी कोइरालादेखि 30 सालको प्लेन अपहरणदेखि रको योजनामा रामेश्वरनाथ काओ तत्कालीन रको निर्देशकको योजनामा नेपाल एयरलाइन्सको प्लेन अपहरण गरेर 30 लाख भारू लुट्नेदेखि बीपी कोइरालाको सहमतिमा त्यो लुट्नेदेखि लिएर अब धेरै कुराहरूमा एउटा काङ्ग्रेसको इतिहाससँग जोडिनु भएको, कोइराला परिवारसँग जोडिनु भएको, नेपालमा 4-5 पटक प्रधानमन्त्री पनि भइसक्नु भएको हुनाले गिरिजाप्रसाद कोइरालाका ती अभिव्यक्तिहरू र त्यो प्रकाशित पुस्तकका टिप्पणीहरू र त्यसका सूचनाहरूले अर्थ र महत्त्व राख्छन्, होइन। त्यो किनभने त्यो सामान्य चाहिँ होइन, होइन। हामीले हेर्दाखेरि त्यसरी हेर्नुपर्छ, किनभने इतिहास भनेको 150 वर्षको चाहिँ हुँदैन। त्यसैले गगनजीको विषयको टिप्पणी पनि गिरिजाबाबुको टिप्पणी हो, यो अरूको टिप्पणी होइन। तर अब डाक्टर शेखर कोइरालाले गगन थापालाई कसरी आफ्नो क्याम्पबाट महामन्त्रीको उम्मेदवार बनाउनु भयो त्यो चाहिँ रहस्यको विषय नै छ। अब कसको निर्देशनमा बनाउनु भयो, किनभने शेखरजीले आफ्नो क्याम्पबाट गगन थापालाई महामन्त्रीको क्यान्डिडेट बनाउँदा मलाई आश्चर्य लाग्यो, किनभने गगनजी को हो भन्ने कुरा त गिरिजाप्रसादले नै सार्वजनिक गर्नुभएको छ। तर त्यही गिरिजाप्रसाद कोइरालाका भतिजा डाक्टर शेखर कोइरालाले उहाँलाई आफ्नो क्याम्पबाट महामन्त्रीको क्यान्डिडेट बनाउनु भयो। अब शेखरजीले नबुझेर बनाउनु भयो भन्ने कुरा त भएन, किन भन्दा यो त फेरि गिरिजाबाबु सार्वजनिक रूपमै बोलेको कुरा भयो। अब त्यो शेखरजीलाई कताबाट प्रेसर आयो अथवा उहाँले पार्टी सभापति जित्ने क्रममा ठिकै छ अब यिनीहरूलाई पनि लिएर जाँदाखेरि मैले जित्छु कि भन्ने कोणबाट बनाएको पनि हुनसक्छ, त्यसलाई अन्यथा पनि हामीले नसोचौँ। त्यसैले यो अहिलेको प्रसङ्ग के हो भन्दा मैले यति पृष्ठभूमि बाँधेर किन आएको हो भन्दा जस्तो यति बेला एकातर्फ अब परराष्ट्र मन्त्री डाक्टर आरजु राणा दिल्ली गएको अवस्थामा दिल्लीमा अब यो यहाँका मिडियाले हल्ला गरे जस्तो त होइन। अब आरजु राणाको भेटघाट त्यहाँको उच्च तहमा भएको छ, औपचारिक भेटघाट नभए पनि अनौपचारिक रूपमा उहाँको भेटघाट चाहिँ भएको छ। अब आरजु राणाको आफ्नै सम्बन्ध पनि छ भारतसँग। यो यहाँका मिडियाहरूले जुन खालले प्रपगण्डा गरेका छन्, जुन खालले प्रचारात्मक अभियान चलाएका छन्, त्यस्तो चाहिँ ठ्याक्कै होइन, होइन, त्यस्तो चाहिँ ठ्याक्कै होइन। र यहाँ हल्ला गरे जस्तो पनि होइन, होइन। र अब अहिले जो गगन थापा लखनऊ पुग्नुभयो, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेट्ने निश्चित भइसकेपछि अब उहाँ लखनऊ पुग्नुभयो। अब यो तपाईँको के हो भन्दाखेरि र अब गगन थापा र राजा ज्ञानेन्द्रबीच भेट भयो भनेर जो अहिले बजारमा यो हल्ला जुन चाहिँ चलाउन थालिएको छ, यो दरबार वरिपरिको जो अमेरिकन डिप स्टेट घेरा छ त्यसले राजा ज्ञानेन्द्र त्यो डिप स्टेट घेराबाट बाहिर निस्कन नपाउन् भन्ने उद्देश्यले चलाइएको यो एउटा तपाईँको के भन्दा कन्सपिरेन्सी थ्योरी हो। जसरी दरबार हत्याकाण्डपछि ठ्याक्कै बाबुरामको आर्टिकल पठाइयो, त्यो छाप्ने युवराज घिमिरे। अहिले युवराज घिमिरेजी 47, एउटा कुरा याद राख्नुहोस् है, यो 47को संविधान भनेर अहिले जो र जुन समूहहरू हिँडेका छन् यो एकदम हार्डकोर राजतन्त्र विरोधी समूह हो र एकदमै महेन्द्र विरोधी समूह हो र एकदमै देशद्रोही समूह हो है। तथापि म 47 सालको संविधानको विरोधी चाहिँ होइन, त्यो किन भन्दा त्यो काङ्ग्रेस एमाले र दरबारको के भन्दा त्रिपक्षीय एउटा सहमतिमा आएको संविधान हो। त्यो संविधान त्यति नकारात्मक संविधान थिएन, होइन। किन भन्दा त्यसमा जस्तो सन्धि सम्झौता गर्दा 2/3 चाहिने थियो, नेपालको एउटा हिन्दू राष्ट्र भन्ने पहिचान थियो, यस खालका केही त्यो संविधानका प्रावधानहरू थिए। तर जो अहिले तपाईँको यहाँ, किनभने अहिले जो यहाँ 47को संविधान भनेर एक थरीलाई उभ्याइएको छ नि, ती मान्छेहरू तपाईँको कस्ता हुन् भने अत्यन्त महेन्द्र विरोधी र अत्यन्त राष्ट्र विरोधीहरू छन् त्यहाँ। यो कुरा चाहिँ के भन्दा बुझिराख्न जरुरी छ। किनभने मैले यो 47को संविधान भनेर हिँड्ने मान्छेहरूलाई एकदम नजिकबाट मैले निहालेँ। जस्तो युवराज घिमिरे, जसले के हो भने राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको मतियार बनाएर देशभरि राजा ज्ञानेन्द्रलाई हत्यारो भनेर लैजाने युवराजी हो, जस्तो 47को संविधान भनेर अहिले हिँड्छन्। म देवेन्द्रलाल नेपालीको विषयमा बोल्दैन, किनभने उहाँ एउटा इमान्दार हो, किनभने काङ्ग्रेसभित्रको शीर्ष नेताहरूमा अहिलेसम्म सत्तामा नगएको व्यक्तित्व हो उहाँ। किनभने उहाँको किसुनजी, गणेशमानजी, गिरिजाप्रसाद कोइरालादेखि लिएर सबैसँग उहाँले त यो अहिलेका शेरबहादुरलाई त काउन्ट गर्नुहुन्न। उहाँको विषय चाहिँ एउटा भावनात्मक विषय हो, होइन भने यो जस्तो 47को संविधान भन्नेहरू एकदमै खतरनाक छन्, यो कुरा चाहिँ बुझ्नु जरुरी छ। अत्यन्त महेन्द्र विरोधी, जस्तो 17 सालको कदम कस्तो परिस्थितिमा भयो भन्ने कुरा यिनीहरू समीक्षा नै गर्दैन। जस्तो बिपीको उत्ताउलोपनाको विषयमा समीक्षा नै गर्दैन। मातृका प्रसाद कोइरालाले 18वटा चेकपोस्ट इन्डियन सेना ल्याएर राखेको कुरामा यिनीहरू चाहिँ काहीँ पनि बोल्दैन, मातृकालाई व्यवहारवादी भन्छन्, होइन। यस खालका एजेन्टहरू, होइन, यिनीहरू एजेन्टहरू नै हुन्, होइन। यी एजेन्टहरू जो राजतन्त्रको ब्यानरमा बाहिर देखिन खोज्छन् र खेल्न खोजेका छन्, ती एन्टी महेन्द्र र नेपालको एकीकरण विरोधीहरू हुन्, होइन। यो मैले चाहिँ यसरी ल्याएको छु। त्यसैले ठ्याक्कै यिनीहरू रावणको रूपमा चाहिँ खेल्न खोजिरहेछन्। र एकातर्फ यो संरचना छ, अब राजालाई घेरिरहेको अवस्था छ, यो डिप स्टेटले घेरेको छ। अर्कोतर्फ अब राजालाई दरबार वरिपरिकै विगतको जो 58 जेठ 19को हाड सैन्यको गर्ने गिरुवा जो दरबारको सचिवालय, पुरानो सचिवालय सहितको, म यो नयाँ सचिवालय त अब राजाले कस्तो बनाउनु भएको छ मलाई थाहा छैन, तर पुरानो जो सचिवालय हो त्यो कम्प्लिट इन्डो अमेरिकन सिआइडीहरूको सचिवालय हो। म त्यो कुरामा एकदमै क्लियर छु, होइन, त्यो एकदमै क्लियर छु। यिनीहरू भनेको एकदम आपराधिक प्रवृत्तिका तपाईँको चाहिँ मान्छेहरू हुन् र वैचारिक मान्छेहरूलाई कसरी तपाईँको जालमा हालेर सिद्ध्याउने त्योभन्दा बढी यिनीहरूसँग माथि चिन्तनै छैन। अनि यस खालका पात्रहरू छन् पुरानो सचिवालयको प्रश्नमा। नयाँ अब महाराज धिराजले कस्तो बनाउनु पर्छ त्यो उहाँले जान्ने कुरा हो, त्यो चाहिँ छैन। त्यसैले अब यो तपाईँको डिप स्टेट गिरोह कहाँ छ भन्दा राजा ज्ञानेन्द्रलाई अशरफ घानी या दलाई लामा बनाउनेमा छ, होइन। त्यसकारण उनीहरूको अहिले छटपटाट के हो भने, जस्तो उनीहरू अहिले किन छटपटाइरहेछन् भने अब यो राजा देश छोडेर पनि गएन, नेपालमै बसिराख्यो। अब फेरि लोकप्रियता जनताको बिचमा जाँदा राजाको लोकप्रियता तपाईँको के भन्दा बढ्दै रूपमा गयो, जनताले पनि बुझ्दै गयो नि त, होइन? जनताले पनि बुझ्दै गयो। यति बेला त राजा राजा हुनुभन्दा शक्तिशाली भएको अवस्था हो, जनताको बिचमा पनि स्थापित भएको अवस्था हो र पावरको रूपमा पनि राजा हुँदाभन्दा अहिले राजा शक्तिशाली हुनुहुन्छ र सुरक्षित पनि हुनुहुन्छ। किनभने हिजो राजा हुँदा त उहाँ त सुरक्षित हुनुहुन्न थियो नि त, होइन? जस्तो युवराज पारसलाई काठमाडौँदेखि ब्याङ्ककसम्म, होइन, काठमाडौँदेखि ब्याङ्ककसम्म युवराज पारसलाई गरिएको घेराबन्दी। जस्तो मैले भर्खर कमल थापाको एउटा पुस्तक पढेँ, उहाँले भूराजनीति भन्ने पुस्तक लेख्नु भएको रहेछ। मैले यो प्रसङ्गमा कमलजीको पुस्तकमा पनि कहाँनिर आएँ भने, मैले कमलजीको पुस्तक किन पढेँ भने धेरै लामो समय सत्तामा रहिरहनु भएको एउटा, अब उहाँ नेता नै हो, उहाँ एक्लै भए पनि कमल थापा नेता नै हो। अब कमल थापासँग मेरो विचार चाहिँ मिल्दैन, होइन? उहाँले के दिनुभयो भनेर हेर, उहाँले एउटा मिर्जा दिलसाद बेगको विषयमा एउटा च्याप्टर लेख्नु भएको छ, तर त्यो च्याप्टरमा उहाँले कुरा लुकाउनु भएको छ, होइन? मिर्जाको बारेमा उहाँले लेख्नु, जस्तो मिर्जा दिलसाद बेगको बारेमा उहाँको पाकिस्तानसँग सम्बन्ध रहेको भनेर भारतीय राजदूत आउनुभयो, म परराष्ट्र मन्त्री रहेको अवस्थामा मैले यो कुरा सूर्यबहादुर थापालाई पनि भने, उहाँलाई सायद पहिले जानकारी रहेछ के अरे ए भन्नुभयो, होइन? र पछि मिर्जा दिलसाद बेगको काठमाडौँको सिफलमा हत्या गरियो। तर उहाँले मूल कुरा खोल्नु भएन, यो कुरा सरोजराज अधिकारीले जासुसीको जालो भन्ने पुस्तकमा खोल्नु भएको छ। मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटर त्यो कहाँ बसेको रहेछ भन्दा हेमबहादुर सिंहकोमा, होइन? पूर्व आइजिपी हेमबहादुर सिंहकोमा उनका छोरा प्रबन्धजङ बहादुर सिंह युवराज पारसको वरिपरि थिए। भनेपछि त रले त त्यहाँसम्म फिट गरेको रहेछ नि। अहिले के भन्दैछन् भने, मलाई अस्ति एक थरी यो राष्ट्रिय सरोकार मञ्चमा जोडिएका एक दुईजना युवा साथीहरूले भन्नु त होइन, उहाँहरूले थाहा नभएर राख्नु भएको अरे। आइजिपीको घरमा को कस्तो मान्छे बस्छ भन्ने कुरा थाहा हुँदैन, त्यो सामान्य मान्छेको घरमा बसेको कुरा हो, होइन? जस्तो दरबार हत्याकाण्डको समयमा भारतीय गुप्तचर संस्था रको चिफ पीके हर्मेत थाराकन नेपाली सेनाको कर्णल दिलीप शमशेर जबराको घरमा बस्नु भएको छ। दिलीप शमशेर जबरा पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाको ज्वाइँ, धर्मपाल बरसिंह थापाको दिल्लीको गुडगाउँमा के भन्दा घर छ, होइन? भनिसकेपछि यो कनेक्सन कहाँ छ? एउटा कर्णलको घरमा रको चिफ बस्छ भनेपछि त्यसलाई कसरी लिने? यो पनि उहाँले नै, यो मेरो भनाइ होइन, यो सरोजराज अधिकारीले लेख्नुभएको जासुसीको जालोको भनाइ। त्यसकारण यो जालो कस्तो छ भनेपछि जो गिरिजा प्रसाद कोइरालाले 2064 सालमा गगन थापा र नरहरि आचार्य रोयलिस्ट हुन् र यिनीहरूलाई दरबारको घेराले चलाएको छ भन्नुभयो, यस्तै घेराले चलाएको हो यो, होइन? यस्तै घेराले चलाएका पात्रहरू हुन्। यो मेरो भनाइ होइन, यो नेपालमा 4-5 पटक प्रधानमन्त्री भइसक्नुभएका र 62-63 पछि प्रधानमन्त्री हुँदा पनि कार्यवाहक राष्ट्राध्यक्षको जिम्मेवारी लिएर नेपालमा अब गणतन्त्र घोषणा गर्ने सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भनाइ, यो अहिले गरेको भनाइ। त्यसैले यति बेला जब राजा ज्ञानेन्द्र लखनऊ जानुभयो, त्यसै सँगसँगै गगन थापालाई जो पठाइयो, यो के हो भन्दा राजाको एउटा त भारत भ्रमण चाहिँ के भन्दा कन्सपिरेन्सी बनाइदिने र राजाको अर्को ध्रुवसँगको सम्बन्ध विकसित हुन नपाओस् इन्डो अमेरिकी क्याम्प बाहेक। जस्तो चिनिया, जस्तो नेपालमा राजतन्त्रको विषय त के भन्दा अब यहाँ त अर्को पावर पनि छ नि, चिन रुस ध्रुव पनि छ। यो के भन्दा इन्डो अमेरिकी ध्रुवबाट मात्रै त नेपालको राजतन्त्रको तपाईँको के हो भन्दा स्पेसको कुरा त अहिलेलाई त हुने अवस्था त छैन, किन भन्दा त्यो डिप स्टेट घेराबाट त नेपालमा राजतन्त्र स्थापना हुने त कुनै सम्भावना छैन। त्यसकारण उनीहरूले डिप स्टेट घेराभन्दा बाहिर राजा ज्ञानेन्द्रले जान नदिने र कन्सपिरेन्सी थ्योरी के भन्दा सिर्जना गर्नका निमित्त उनीहरूले यो चाल चलेका हुन्। र यसमा यो मेरो भनाइ होइन, मैले पटक पटक यो किन दोहोऱ्याएँ, यो गिरिजा प्रसादको भनाइ हो। जुन दरबारिया घेराले डिप स्टेटले गगन थापाहरूलाई चलाएको छ, त्यो दरबारिया घेरा नेपालमा के भन्दा राजतन्त्र डिप स्टेट घेराभन्दा बाहिरबाट पुनर्स्थापना होस् भन्ने चाहँदैन। यो दरबारको पुरानो सचिवालय पनि ठ्याक्कै त्यही डिप स्टेटभित्र छ। यो कुरा चाहिँ बुझिराख्नु होला। जस्तो अब यति बेला अहिले मैले यो प्रसङ्ग कहाँनिर आएँ भने, जस्तो अहिले मैले समाचार हेरेँ, म अरूलाई भन्दा राजेन्द्र म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहमत छैन, यो पनि त्यही डिप स्टेट घेराको।
तर राजेन्द्र लिङ्गदेन कम्तीमा पनि कमल थापा, प्रकाश चन्द्र लोहनी अथवा पशुपति शमशेर राणाभन्दा इमान्दार हो, पूर्वको लिम्बूको छोरो होइन। उहाँका भाइहरूले के के धन्दा गर्छन् त्यो सबै जिम्मा राजेन्द्र लिङ्गदेनले दिने कुरा त भएन नि त। अब अमेरिकनसँग जोडिएका प्रकाश चन्द्र लोहनी र अब जसको छोरी नै दरबार हत्याकाण्डसँग जोडिएकी छन् देवयानी राणा, उनका बाबु पशुपति शमशेर राणा अहिले राजेन्द्र लिङ्गदेनलाई हटाउनका निमित्त क्रियाशील छन् भनेर चाहिँ समाचार चाहिँ आयो। यो समाचारमा आएको कुरा, यो मेरो भनाइ चाहिँ होइन। भनेपछि अब उनीहरूले यो डिप स्टेट घेराको लागि के भन्दा राजेन्द्र लिङ्गदेन त्यो दरबारको जो डिप स्टेट घेरा छ नि त्यसको लागि एसमेन्ट भएन है, यो कुरा बुझिराख्नु होला। राजेन्द्र लिङ्गदेन जस्तो राजेन्द्र लिङ्गदेनलाई चेकअप गर्नका निमित्त उनीहरूले तपाईँको रविन्द्र मिश्रलाई पठाए होइन। तर अब रविन्द्र मिश्र त राजनीतिक मान्छे त होइनन् नि त। रविन्द्र मिश्र त के भन्दा अब पत्रकारिताबाट आएका मान्छे हुन्। त्यो पनि सम्भव नभइसकेपछि उनीहरूले अब राजेन्द्र लिङ्गदेन लाई घेराबन्दी गर्नको निमित्त त्यही राणा परिवार, उता धवल शमशेर राणा, यता पशुपति शमशेर राणा र यता प्रकाश चन्द्र लोहनी, यो प्रक्रिया अब राजेन्द्र लिङ्गदेनसम्म पनि त्यो डिप स्टेट घेरालाई चाहिँ के भन्दा स्वीकार्य नहुने अवस्था आयो होइन। यो बुझिराख्नु होला, यो बुझिराख्नु होला। त्यसकारण जो अहिले गगन थापाको जो भ्रमण भारत चाहिँ भयो, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको परराष्ट्र मन्त्री आरजु राणाको भ्रमणपछि यो भ्रमण र अहिले जो यो कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाइँदैछ राजा ज्ञानेन्द्र र गगन थापाबीच भेट भयो भन्ने, यो ठ्याक्कै प्रचण्ड र राजा ज्ञानेन्द्रबीच भेट भयो भने जस्तो हो। यो त्यही डिप स्टेटले चलाएको छ। त्यसले गगनजीको यो भ्रमणलाई हामीले यो कोणबाट हेर्नुपर्छ। र यो के हो भने राजालाई होइन डिप स्टेट घेराबाट बाहिर निस्कन नदिनका निमित्त दरबार र सेना वरिपरिको घेरा, इन्डो पश्चिमा घेराले चालेको चाल हो। यसलाई यो किसिमले बुझ्नुहोला। मैले यो गिरिजाप्रसाद कोइरालाले 64 सालमा गगन थापा र नरहरि आचार्यलाई कसरी दरबारको घेराले र सेनाको डिप स्टेट घेराले कसरी गणतन्त्रको ब्यानरमा उतारेको थियो र अहिले फेरि तिनै गगन थापालाई अब तपाईँहरूले आश्चर्य नमान्नु होला, जसरी केबी रोकालाई हिन्दू अधिराज्यको नारामा पास्टर केबी रोकालाई उतारेका छन्, उतारेको छ डिप स्टेट घेराले, जसरी प्रचण्डलाई रुद्राक्ष होम्न चाहिँ उनीहरूले पुर्याएका छन्, भैँसी पूजा गर्न पुर्याएका छ यो डिप स्टेट घेराले, अब गगन थापालाई रुद्राक्षको माला लगाएर एउटा धार्मिक ब्यानरमा पनि ल्याउन खोज्छन् है। यो कुरा पनि तपाईँहरूले चाहिँ के भन्दा हेक्का राख्नु होला। पश्चिमाहरू यहाँको डिप स्टेट घेरा निकै खतरनाक घेरा छ। यो के हो भन्दा वीरेन्द्रलाई भातखान नदीकन मारेको घेरा हो, यो सुशील कोइरालालाई कोइराला निवासभित्रै सिद्ध्याएको घेरा हो, यो मदन भण्डारीलाई 46 सालमा उचालुन्जनी उचालेर नदीमा लगेर सकेको घेरा हो। र यो घेरा, यो डिप स्टेट होइन, यो कोही 47को संविधान भनेर आएको छ, कोही राजा आऊ देश बचाऊ भनेर आएको छ। यहाँ लडाइँ राजतन्त्र र गणतन्त्रको होइन, 47को संविधान र 72को संविधानको प्रश्न होइन। यहाँको लडाइँ के हो भन्दा डिप स्टेट घेराभन्दा बाहिर राजतन्त्रको व्यवस्थापन सहितको नेपालको के भन्दा स्थायित्वको प्रश्न हो। त्यसकारण यो 47को संविधान होइन, 47को संविधान र 72को संविधानको तपाईँको चाहिँ के भन्दा लडाइँ होइन। यहाँ प्रश्न यहाँ गणतन्त्र राजतन्त्रको पनि होइन, किनभने राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन र 47 सालको संविधान त्यहाँ थिएन र। त्यसैले लडाइँ डिप स्टेटसँग हो। म महाराज धिराललाई के भन्न चाहन्छु भने तपाईँ सबभन्दा बढी होइन, तपाईँ आफ्नो राजावादी भन्ने गिरोहबाट जोगिनु होला। किन जोगिनु होला भने तपाईँ काङ्ग्रेस एमाले वा माओवादी भित्र रहेका जो चर्को राजतन्त्र विरोधी कुरा गर्नेहरू छन् त्यो तपाईँकै वरिपरिको त्यही डिप स्टेटले चलाएको छ। म महाराज धिराललाई स्मरण गर्न चाहन्छु, जति बेला तपाईँको पावर खोसिएको थियो, नेपालको कार्यवाहक राष्ट्राध्यक्ष हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, तपाईँले महाराज धिरालले स्मरण गर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले भनेको कुरा हो, गगन थापा र नरहरि आचार्य भनेका दरबारिया हुन् र त्यो दरबारिया घेराले चलाएको छ। भनेपछि तपाईँ त्यही घेराभित्र हुनुहुन्छ र त्यो घेरासँगको हाम्रो लडाइँ हो। हाम्रो लडाइँ नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्ने कुरासँग हाम्रो विमति होइन। यसकारण यो गगन थापाको अहिलेको भारत भ्रमणलाई र यसलाई जो राजासँग जोडेर जो अहिले यहाँ कन्सपिरेन्सी थ्योरी अपनाएर यो प्रोपागन्डा गरिन्छ, यो ठ्याक्कै त्यही हो जस्तो प्रचण्डको त्यो राजासँग भेट हुने कुनै प्रसङ्गै छैन। अब यहाँ त किशोर नेपालले नै लेखिदिए होइन, मैले भने नि किशोर नेपालले एउटा ट्विटै गरे। भनेपछि यहाँको मिडिया सञ्जाल पनि यसरी कन्सपिरेन्सी थ्योरी के भन्दा फैलाउनका निमित्त एउटा तयार गरेर उनीहरूले राखेका छन्। यो कुरादेखि आम जनता भ्रममा पर्नु चाहिँ हुँदैन र सबभन्दा बढी महाराजधिराज र राजा वरिपरिका राजाका शुभचिन्तकहरूले यो कुरा बुझ्न चाहिँ जरुरी छ। धन्यवाद।